नमस्कार। सहरी व्यवस्थापन र जनचासोका विभिन्न विषयमा समाचार सम्प्रेषण हुँदै आएको काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मौलिकता जोगाउन स्थानीय र सरोकारवाला बीचमा समन्वय हुनुपर्ने खाँचो देखाइएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ उपत्यकाभित्र भएका मौलिकता प्रदर्शन गर्ने वस्तु, विषय तथा भौतिक अवस्थाको प्रवर्धन तथा संरक्षणमा सहभागिता अभिवृद्धि हुने खालका कार्यक्रमको खाँचो देखाउँदै यस कार्यको खबरदारी स्थानीय तहबाट गर्नुपर्ने संस्कृति संरक्षणमा काम गर्ने सङ्घ संस्थाका पदाधिकारी तथा प्रतिनिधिहरूले बताएका छन्। गएको मङ्सिर 20 गते यमरी पुन्हिका दिन सम्पन्न 11औँ राष्ट्रिय ज्यापु दिवसलाई सफल बनाउन सहयोग गर्ने क्षेत्रगत सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान गर्न शनिबार राजधानीमा आयोजना गरिएको कार्यक्रममा यस्तो आवश्यकता देखाइएको हो। कार्यक्रममा काठमाडौँको परम्परागत जीवनशैलीमा कृषि उत्पादनसँग सम्बन्धित सामाजिक तथा धार्मिक गतिविधिमा वाद्यवादन, नाचगान, पूजाआजा, जात्रा, पर्व जस्ता गतिविधिलाई समुदायको अगुवाईमा हालसम्म सञ्चालन गरिरहेको जनाउँदै जनशक्ति तथा आर्थिक व्यवस्थापनका कारण संस्कार निरन्तरतामा समस्या देखाउँदै महानगरले यस्ता गतिविधिको जिम्मेवारी लिनुपर्ने खाँचो देखाइएको थियो। कार्यक्रममा ज्यापु दिवस सम्पन्नताका लागि वाद्यवादन, र्याली, सरसफाई, छलफल तथा अन्तर्क्रिया, साइकल र्याली जस्ता कार्यक्रम आयोजना गर्ने काठमाडौँ महानगरका 63 टोलसँग सम्बन्धित तथा अन्य व्यक्ति, सङ्घ संस्था र समुदाय, आम सञ्चार माध्यमबाट कार्यक्रम प्रवर्धन गर्ने सङ्घ संस्था तथा व्यक्तिलाई सम्मान पत्र प्रदान गरिएको थियो। हरेक वर्ष ज्यापु दिवस महानगरका 63 टोलले पालैपालो मनाउने गरेका छन्। ज्यापु संस्कृति विकास कोषको अगुवाईमा यसपटकको कार्यक्रम ओलाची टोलले आयोजना गरेको थियो। मूल समारोह समितिको कार्यक्रममा प्रधानमन्त्री सुशील कोइराला लगायत क्षेत्रगत उच्च अधिकारीहरूको सहभागिता थियो। राष्ट्रिय ज्यापु दिवसलाई ज्यापुहरूको मौलिकता प्रदर्शन गर्ने दिवसका रूपमा लिने गरिएको छ। दर्शकवृन्द, धार्मिक आस्थाका आधारमा सार्वजनिक हितका लागि निर्माण गरिएका भौतिक संरचनाहरू निर्माण गर्ने संस्थापकका सन्तान दर सन्तानले निजी प्रयोगका लागि दर्ता गर्नु नहुने महानगर क्षेत्रभित्रका स्थानीयवासीहरूले आवाज उठाउन थालेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सुवर्ण प्रणाली महानगर, सुवर्ण भनेको चाहिँ के त्यो सुनको टाढा भनेको ठैँटीमा छ, त्यसको नाउँबाट बनेको होइन।
पब्लिक प्रपर्टीलाई हुन्छ नि आफ्नो पर्सनल प्रपर्टी बनाउनु हुँदैन भन्ने मेरो कुरा छ, त्यसैले म पनि लागिरहेको छु।
आफ्नो अर्काको नाममा लगाएर भएको सम्पत्तिलाई लगेर प्राइभेटाइजेसन त गर्नु नहुने हो होइन।
पब्लिक प्रपर्टीलाई होइन प्राइभेटाइजेसन गर्न लागेको टाइममा हामी चाहिँ घोर भर्त्सना पनि गर्छौँ त्यसमा।
सार्वजनिक स्थलहरू, पार्टीहरू चाहिँ अरूहरूको घरभन्दा, लाइनभन्दा पनि अलिक बाहिर आएर बनाइरहेको हुन्छ भन्ने मैले चाहिँ सुनिरहेको छु कि त्यो यो पनि त्यस्तै किसिमको बनिरहेको छ।
सार्वजनिक जग्गा भनेको के भने आफ्नै चोकमा राखेको भए पनि त्यसलाई मालपोत कटाएको छ भने त्यो चाहिँ सार्वजनिक नै हुन्छ।
अनुरोध गर्दछु। राप्रपाका सुरेश बज्राचार्यजीलाई पनि कृपया सुरेश बज्राचार्य यहाँ आइदिनु अनुरोध गर्दछु। समाजसेवी श्रीखण्डी।
उपयोगका दृष्टिले सार्वजनिक हितमा प्रयोग हुनुपर्ने सम्पत्ति र निजी सम्पत्तिको पहिचान किटान हुनुपर्ने तथा सार्वजनिक महत्त्वका सम्पत्तिमाथि व्यक्तिले आँखा लगाउने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 28 नगल टोलवासीले आवाज उठाएका छन्। महानगरको वडा नम्बर 28 नघल स्थित कित्ता नम्बर 257 मा रहेको भजन घर तथा पार्टीलाई वडा नम्बर 27 ज्याठा ठैँटीमा बस्ने कदमबहादुर राजभण्डारीले स्ववासी भनी निजी सम्पत्तिको रूपमा कित्ता काट गरी दर्ता गरेको जनाउँदै त्यस विरुद्ध भेला भएका स्थानीयले यस्तो आवाज उठाएका हुन्।
मैले एउटा किताबमा के देखेको थिएँ भने यो सार्वजनिक स्थलहरू, पार्टीहरू चाहिँ अरूहरूको घरभन्दा, लाइनभन्दा पनि अलिक बाहिर आएर बनाइरहेको हुन्छ भन्ने मैले चाहिँ सुनिरहेको छु कि यो पनि त्यस्तै किसिमको बनिरहेको छ। यो कुनै पनि दृष्टिकोणबाट चाहिँ यो निजी देखिँदैन।
28 वटामा सिफारिस लिनुपर्ने, 27 वटामा सिफारिस लिएर उसले दर्ता गराएको छ। 27 वटामा गराएको अनि 28 वटाले किन 28 वटामा लिन नसक्ने? उसको केही व्यक्तिगत स्वार्थ भएर गरेको हो कि? त्यही हुनाले चाहिँ हामीले सबभन्दा बुझ्नुपर्ने के हो भने सार्वजनिक जग्गा भनेपछि मालपोत कटाइसकेपछि त्यो सार्वजनिक जग्गा भयो, त्यो कसैको हुन सक्दैन।
पहिल्यैदेखि बसिआएका, त्यहाँ बसेर आफ्नो व्यवसाय चलाइआएका व्यक्तिहरूले चासो लिएर यो कुरा अगाडि बढ्यो। यदि त्यहाँ बसेको व्यक्तिले चासो नलिएको भए तपाईँ हामी वहाँ बस्थ्यौँ, आफ्नो गरेर लगिसक्थ्यौँ होला।
धार्मिक आस्था वा भावले सार्वजनिक हितका लागि निर्माण गरिएका भौतिक संरचना संस्थापकका सन्तान दर सन्तानले निजी प्रयोगका लागि दर्ता गर्न नपाउने जिकिरसहित स्थानीयवासीले विषयको अनुसन्धानका लागि गएको माघ 12 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएको जनाएका छन् भने महानगरको वडा नम्बर 28 कार्यालयमा विषयको अन्तिम किनारा नलागुन्जेल कसैको पक्ष वा विपक्षमा कुनै पनि प्रकारका निर्णय गर्न वा सिफारिस नगर्न अनुरोध गरेका छन्।
वडा समितिको आफ्नो दायित्वभित्र पर्ने हो, उसको कार्यक्षेत्रभित्र पर्ने हो। उसको यहाँ सार्वजनिक सम्पत्तिको जति पनि संरक्षण, सम्वर्धन, उपयोग गर्ने दायित्व भनेको वडा समिति हो।
हामीले यस्तो चिजमा चाहिँ विरोध गर्नै पर्छ। हामीले चाहिँ यसको सवालमा हामी चाहिँ कारवाहीको माग गरेको मैले पनि चित्त बुझेको छौँ र हामी सबै मिलेर यसलाई चाहिँ समर्थन गरेको छौँ।
स्थानीय माग सम्बोधन गर्न महानगर प्रतिबद्ध रहेको वडा नम्बर 28 का प्रशासकीय प्रमुखले कार्यक्रममा बताउनु भएको थियो।
नियम कानुनको परिधिभित्र बसेर गर्न सक्ने सम्मको सहयोग चाहिँ गर्न तत्पर छु।
विवादमा रहेको सत्तल 1 नाले 5 कवलको छ। सत्तलमा प्रयोग भएका काठमा देवी देवताका मूर्ति तथा कलात्मक बुट्टा कुँदिएका छन्। सत्तलको छानामा जस्ता पाता राखिएकोबाट सत्तल जीर्णोद्धार भएको अनुमान लगाउन सकिन्छ, तर कसले कहिले जीर्णोद्धार गर्यो भन्न सक्ने व्यक्ति भेट्टाइएनन्। सत्तलको माथिल्लो तलामा पहिले भजन हुने गरेको जनाउँदै हाल त्यो तला तालाबन्दी गरिएको अवस्थामा संरचना संरक्षणमा लागेका अगुवाहरूले बताएका छन्। त्यस तलामा कलात्मक मूर्ति तथा अभिलेख रहेकोमा हाल अभिलेख हराइसकेका छन्। उनीहरूले विषयलाई पुष्टि गर्न खोजे।
बर्नेपूर्वक त्यो पैसाको लोभमा चाहिँ धार्मिक आस्थाहरू, यस्ता ऐतिहासिक धरोहरहरू हटाउँदै लाने, जो कुनियत गरेर आयो उनीहरूलाई चाहिँ आवश्यक कारबाही हुनुपर्छ भन्ने चाहिँ।
यो जुन अहिलेको यो जुन घर छ नि, यो घर आफै निकै आर्टिस्टिक घर हो होइन। यो घर चाहिँ वास्तव हाम्रो वडाको एउटा यो पुरातात्विक महत्त्वको घर हो। यसमा जति पनि पर्यटकहरू यहाँ आउँछ नि, यो घरको वास्तुकला हेऱ्यो भने बहुत मुग्ध हुन्छ।
इन्द्रचोकबाट बाङ्गेमुढा हुँदै ठैटी जाने मार्गमा पर्ने नगलमा रहेको यो सत्तलको तल्लो तलामा केही पसलहरू सञ्चालनमा देखिन्छन्।
अब मेरो ससुरोको पनि बाले चलाएको रे। अब मेरो ससुरो नै 99 वर्ष भइसक्यो। त्यसमा चाहिँ हाम्रो ससुरोले कस्तो गर्नुभएछ भने म बसेछ त्यहाँ सबै काम गर्ने ससुरोलाई गराइरहेको रहेछ पहिला। त्यो बापत चाहिँ पैसा लिएको पनि छैन, हामीले दिएको पनि छैन।
काठमाडौँको भित्री सहरी क्षेत्र वर्षौं अघि निर्माण भएको थियो। तत्कालीन परिवेश र मौलिक ढाँचामा सहरी पूर्वाधार विकास भएका थिए। नेपाल सम्बत 327 अर्थात् आजभन्दा 808 वर्ष अघि महानगरको वडा नम्बर 28 स्थित गमबहाल स्थापना गर्दा लेखिएको ताडपत्रमा त्यस क्षेत्रलाई सुवर्ण प्रणाली महानगर भनेर उल्लेख गरिएको लिपि विशेषज्ञ सिद्धिरत्न शाक्यको भनाइ छ।
मल्लकाल त्योभन्दा अगाडि एउटा सुवर्ण प्रणाली महानगर भन्ने एउटा छ। त्यो भन्नाले हाम्रो त्यौड, असन, ठैटी होइन, यो नगल टोल भयो, यो के न्हाकन टोल, यो एरियाभित्रलाई महानगर भन्थ्यो। सुवर्ण प्रणाली महानगर। सुवर्ण भनेको चाहिँ के त्यो सुनको टाढा भनेको ठैटीमा छ, त्यसको नाउँबाट बनेको होइन। यस्तो चाहिँ महानगर भएको ठाउँमा विभिन्न चाहिँ देवल साठी पाटी पौल त तिन चारवटा यहाँ त्यो नष्ट भइसक्यो। त्यो मध्ये सबभन्दा राम्रो होइन, अहिले काठमाडौँ उपत्यकामै सबभन्दा एउटा नमुनाको रूपमा रहेको यो सत्तल छ। मरुचरण पनि छ एउटा यस्तै जग्गा।
अहिले विक्रम सम्वत 2052 सालमा काठमाडौँ महानगर भयो भन्ने आधारमा चर्चा गरिन्छ। यदि ताडपत्रलाई आधार मान्ने हो भने काठमाडौँमा महानगरीय जीवनको सुरुवात आजभन्दा 827 वर्ष अघि नै सुरु भइसकेको बुझिन्छ। नेपालमा सहरी चरित्र र आचरणको विकासमा चासो र सरोकार राख्ने निकायले अब विषयमा संस्थागत अभिलेखीकरण अध्ययन गर्न खाँचो देखिन्छ। यस प्रकारको अध्ययनले महानगर क्षेत्रभित्रका सांस्कृतिक भौतिक संरचना तथा यस्ता संरचनाको स्वामित्वसँगै यससँग सम्बन्धित समस्या व्यवस्थापनका लागि समेत आधार तयार हुने देखिन्छ।
पछिल्लो समयमा काठमाडौँ सहरमा भएका सांस्कृतिक महत्त्वका सम्पत्तिको सुरक्षाका लागि युवा सहभागिता र चासो पनि बढ्न थालेको छ। सम्पदा संरक्षणमा पुस्तान्तरणको अन्तर हुने हो कि भन्ने शङ्का यस कार्यले कम गर्न मद्दत पुगेको छ।
सकेसम्म त आफ्नो संस्कृतिहरूलाई त बचाउनै पर्ने हो, तर एकैचोटि लगेर आफ्नो अर्काको नाममा लगाएर भएको सम्पत्तिलाई लगेर प्राइभेटाइजेसन त गर्नु नहुने हो, होइन?
पब्लिक प्रपर्टीलाई, होइन, प्राइभेटाइजेसन गर्न लागेको टाइममा हामी चाहिँ घोर भर्त्सना पनि गर्छौँ त्यसमा।
स्थानीय वडालाई पनि थाहा नहुने हिसाबले उहाँहरूले अर्कै वडाबाट मालपोत कार्यालयमा दर्ता गरी लाल पूर्जा लिएको अवस्था, होइन? यो अवस्थाहरूलाई हामीले थाहा पाइसकेपछि छानबिन गर्ने क्रममा प्रहरी प्रशासन वडा कार्यालयबाट पनि त्यति सहयोग नभएको हामीले पायौँ।
यस्तो त धेरै थियो होला, कतिजनाले खाइसक्यो। हामीहरूले देख्छौँ, अब घरमुनि धारोहरू छ कि अब पहिला पहिलाको त्यो तिनीहरू छ, मतलब कि त्यो त्यति बेला के एन्सियन्ट कुरा थियो, उनीहरूले त आफ्नो नाममा लिएर खाइसक्यो नि। त्यस्तो खालको अब नहोस्, होइन? यो कुराले चाहिँ एकदमै मासमा चाहिँ जनचेतना आओस्।
पब्लिक प्रपर्टीलाई हुन्छ नि आफ्नो पर्सनल प्रपर्टी बनाउनु हुँदैन भन्ने मेरो कुरा छ, त्यसैले म पनि लागिरहेको छु।
काठमाडौँ महानगरको मौलिकता जोगाउन यस क्षेत्रभित्र सार्वजनिक हितका लागि व्यक्तिगत पहलमा निर्माण भएका भौतिक सम्पत्ति कति छन्, अहिले कसको स्वामित्वमा छन्, अवस्था के छ, अभिलेखीकरण आजको पहिलो आवश्यकता देखिएको छ। यसो हुन सक्यो भने सम्पदा संरक्षणमा स्थानीय चासो वृद्धि हुने देखिन्छ। सम्पदा संरक्षणका लागि पुरातत्व विभाग, गुठी संस्थान र स्थानीय निकायबीच कानुनी तथा कार्यगत एकतामा असमन्वय समस्याका रूपमा देखिएको विद्यमान सन्दर्भमा नयाँ सोचको विकास हुन सकेन भने बाँकी रहेका सम्पदा पनि क्रमशः घट्दै जाने अभ्यासले देखाउँछ। विषयलाई सम्बद्ध पक्षले गम्भीरताका साथ लिने कि? दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मौलिकतासँग जोडिएका यिनै विभिन्न प्रसङ्गसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।